ओके, 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन पारखी मित्रजनहरूमा। म यसै हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोक दाङबाट कोरियन भाषा प्रशिक्षक चन्द्रहोली सदा चाहिँ यहाँहरू समक्ष विभिन्न खाले मोडेल क्वेसनहरू लिएर आउने क्रममा आज पनि एग्री विशेष इक्जाम तयारी गरेर बस्नुभएका विद्यार्थीहरूलाई मध्यनजर गर्दै केही महत्त्वपूर्ण प्रश्न यहाँहरू समक्ष लिएर आएको छु। आशा छ यहाँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथै हाम्रो आधिकारिक फेसबुक पेज हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टरमा यदि यहाँहरू चाहिँ फलोवर्स हुनुभएको छैन भने कृपया हाम्रो पेजलाई फलो गरी निरन्तर हामीसँग जोडिनुहोला, ताकि आगामी दिनहरूमा हामीले यहाँहरू समक्ष राख्ने सम्पूर्ण भिडियोहरू चाहिँ यहाँहरूले हेर्न पाउनुहुनेछ र उक्त भिडियोबाट केही कुराहरू सिकेर इक्जामलाई अझै प्रभावकारी ढङ्गले राम्रो गर्नुहुनेछ भन्ने आशा पनि राख्नेछौँ। भन्दै आजको क्वेसन चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। आजको क्वेसनमा हेरौँ, एक नम्बरमा के भनेको छ, थाम खुरिमुल फोगो तलको चित्रलाई हेरेर आल्माजुन गसुन खोरो सिप्सियो अति मिलेको कुरालाई छान्नुहोस् भनेर यहाँनिर हाम्रो एउटा चित्र राखेको छ। जुन चित्रमा चाहिँ म हाँस्यो भनेर यहाँनिर केही कुरा गरेको छ, के गर्नुहुन्छ भनेर यसरी सोधिराखेको छ। यो कुरालाई चाहिँ यता अप्सनले कसरी व्याख्या गरेको छ हेर्छौँ हामीले। अप्सन नम्बर 1ले फानमारुल हागो सुम्निदा भनेको छ। फानमारुल हादा भनेको ठाडो भाषा प्रयोग गर्नु, ठाडो भाषा प्रयोग गरिरहेको छ भन्छ। यहाँनिर हाम्रो म हाँस्यो भनेको नै फानमाल नभएर यो चाहिँ अलिकति रेस्पेक्टेड भाषा हो, उच्च आदरार्थी भाषा हो भने यसमा फानमाल भन्न मिल्दैन। त्यसकारण एक नम्बर एन्सर चाहिँ हाम्रो नहुने भयो। त्यसै गरी अप्सन नम्बर 2ले छोन्देत मारुल हागो सुम्निदा भनेको छ। छोन्देत मारुल हादा भनेको उच्च आदरार्थी भाषा प्रयोग गर्नु हो। जुन म हाँस्यो भनेको चाहिँ के गरिसिनुहुन्छ भनेर यसरी क्वेसन गरेको छ भने यो एउटा उच्च आदरार्थी भाषा हो भने ठिक छ, एन्सर 2लाई चाहिँ एन्सर मान्न सकिन्छ। छोन्देत मारुल हागो सुम्निदा भनेको उच्च आदरार्थी भाषा प्रयोग गरिराखेको छ भन्छ, ठिक छ एन्सर 2। त्यसै गरी 3 नम्बरले छिङछानुल हागो सुम्निदा भनेको छ। छिङछान हादा भनेको चाहिँ प्रशंसा गर्नु हो। जुन प्रशंसा गरिरहेको छ भनेर भनेको छ, प्रशंसा गरिएको चित्र चाहिँ यस्तो हुँदैन। हामीले बुकलाई राम्रोसँग हेर्नु होला, बुकमा यो खालको चित्रहरू चाहिँ छन्। छिङछानुल हादा प्रशंसा गर्नु भनेको चाहिँ यस्तो खालको नभएको हुनाले हामीले 3 नम्बर पनि मिल्दैन। त्यसै गरी 4 नम्बर अप्सनले फिहेरुल छुगो सुम्निदा भनेको छ। फिहेरुल छुदा भनेको हानि पुर्याउनु अथवा डिस्टर्ब गर्नु, क्षति पुर्याउनु भन्ने हो। फिहेरुल छुगो सुम्निदा हानि पुर्याइरहेको छ अथवा डिस्टर्ब गरिरहेको छ भन्छ। यस्तो डिस्टर्ब गरिरहेको अथवा हानि पुर्याइरहेको चित्र छैन, त्यसकारण एन्सर चाहिँ हाम्रो 1 नम्बर छोन्देत मारुल हागो सुम्निदा भनेको छ। उच्च आदरार्थी भाषा चाहिँ प्रयोग गरिरहेको छ चित्रले, एन्सर 2 नम्बर ठिक छ। त्यसै गरी अर्को क्वेसन हेर्छौँ हामीले। क्वेसन नम्बर 2मा चाहिँ यहाँनिर के सोधेको छ हेरौँ। पहिला क्वेसनलाई पढौँ। माथि क्वेसनले चाहिँ के भनेको छ 2 नम्बरमा। 2 नम्बरको क्वेसनमा थाम थानवा तलको शब्दसँग ख्वाङ्गे इन्नुन भनेको छ सम्बन्ध हुने, ख्वाङ्गे इन्नुन गसुल खुरुसिप्स्यो सम्बन्ध हुने कुरालाई छान्नुहोस् भनेर हाम्रो यहाँनिर एकदमै इम्पोर्टेन्ट ख्वाङ्गे इत्ता चाहिँ रहेको छ, जुन इक्जाममा धेरै पटक दोहोरिएको छ विगतको इक्जामहरूमा हेर्ने हो भने। अब यहाँनिर के के कुराहरू छ त्यसको सम्बन्ध तल अप्सन चाहिँ केसँग हुन्छ भन्ने कुरा पो पहिला अप्सनलाई हेरौँ हामीले। अप्सनमा एउटा सलनाल भन्ने दिएको छ। सलनाल भनेको कोरियाको नयाँ वर्ष हो। त्यसै गरी छिप्तुरी भनेको छ। यो छिप्तुरी भनेको घर पैँचो हो, जुन बिहे गरिसकेपछि अथवा नयाँ घरमा बसाइ सरेपछि एउटा प्रोग्राम गरिन्छ जसलाई चाहिँ छिप्तुरी भनिन्छ। अनि छुसक भनेको छ। यो छुसक भनेको कोरियाको दसैँ जस्तै भनिन्छ, जुन यो कोरियाको यहाँ नेपालको दसैँको बेला पर्ने यो छुसक चाहिँ कोरियन एउटा मुख्य परम्परागत चाडपर्व हो। त्यसै गरी ह्वाङ्गा भनेको छ। यो ह्वाङ्गा भनेको चाहिँ 60औँ वर्ष पुरा भइसकेपछि मनाइने एउटा जन्मदिन हो, यानि कि 60औँ जन्मदिनलाई चाहिँ ह्वाङ्गा भनिन्छ। हेरौँ माथि के छ। सोङफेन भनेको छ। यो सोङफेन भनेको चाहिँ चामलको केक हो यो एउटा। अनि त्यसै गरी फोरुमदाल भनेको छ। फोरुमदाल भनेको पूर्ण चन्द्रमा। अनि त्यसै गरी सोङम्यो भनेको छ। सोङम्यो भनेको चाहिँ च्यानमै गएर पिर्ती पुछ्ने कुरालाई चाहिँ सोङम्यो भनिन्छ। अनि त्यसै गरी खाङ्गाङसुल्ले भनेको छ। यो खाङ्गाङसुल्ले भनेको एउटा खेल हो, परम्परागत खेल, कुनै चाडपर्व विशेष चाडपर्वमा खेलिने खेल हो। अब यिनीहरूको ख्वाङ्गे इत्ता चाहिँ केमा हुन्छ त भन्दाखेरि जस्तो सोङफेनुल मान्दुल्दा भन्ने हुन्छ, यो चामलको केक बनाउनु, जुन अर्ध चन्द्रमा आकारको चामलको केक बनाइन्छ त्यो कति बेला त भन्दाखेरि त्यो चाहिँ छुसकको बेला बनाइन्छ।
सोङफेनुल मान्दुल्दा छुसकसँग सम्बन्धित हुन्छ। त्यसै गरी फोरुमदारुल फोदा भनेको चाहिँ यो पूर्ण चन्द्रमा हेर्नु फोरुमदारुल फोदा भनिन्छ। जुन पूर्ण चन्द्रमा हेर्ने भनेको पनि छुसककै बेला, छुसकको राति चाहिँ पूर्ण चन्द्रमालाई हेरेर सोनुल फेल्दा भन्ने शब्द छ त्यहाँ, मनको इच्छा कामनाहरू व्यक्त गर्ने भनेकै छुसकको बेला हो। त्यसै गरी सोङमेरुल हादा भनेको चाहिँ यो सोङमेरुल हादा भनेको चाहिँ च्यानमै गएर पिर्ती पुजिन्छ। त्यो च्यानमै गएर पिर्ती पुज्ने भनेको कहिले त भन्दा छुसकको बेला हो। अनि त्यसै गरी खाङ्गाङ सुल्ले भनेको चाहिँ यो खाङ्गाङ सुल्ले भनेको के हो भन्दाखेरि छुसकमा खेल्ने एउटा परम्परागत खेल हो खाङ्गाङ सुल्ले, जुन महिलाहरूले हातलाई समातेर गोलो हुँदै खेलिन्छन् चन्द्रमाको प्रकाशमुनि भन्ने त्यो बुकमा पढिया छ। यो सबैको सम्बन्ध हाम्रो केसँग हुने भयो भन्दाखेरि छुसकसँग। यो सबै सोङफेनुल मान्दुल्दा, चामलको केक बनाउनु, त्यसै गरी फोरुमदारुल फोदा पूर्ण चन्द्रमा हेर्नु, अनि त्यसै गरी सङमेरुल हादा च्यानमै गएर पिर्ती पुज्नु, अनि खाङ्गाङ सुल्ले भन्ने गेम खेल्नु भनेको यो सबैको सम्बन्ध हाम्रो छुसकसँग हुने भएको हुनाले एन्सर 2 नम्बर छुसक हुन्छ। सल्लालमा यो खालको गतिविधिहरू गरिँदैन, त्यसकारण मिल्दैन। छिप्तुरीमा पनि घर पैँचोमा पनि यस्तो गतिविधि हुँदैन। त्यसै गरी ह्वाङ्गा भने चाहिँ यो 60औँ जन्मदिनमा पनि यो खालको एक्टिभिटी नगरिने भएको हुनाले हाम्रो एन्सर चाहिँ 2 नम्बर छुसकसँग सम्बन्धित कुरा छ अथवा छुसकसँग ख्वाङ्गे इत्ता चाहिँ यिनी यिनी शब्दको हुन जान्छ। एन्सर 2 नम्बर ठिक छ। त्यसै गरी अर्को हाम्रो एउटा इम्पोर्टेन्ट क्वेसन छ यहाँनिर, लङ क्वेसन, यसलाई हेरौँ के के भनेको छ यहाँनिर। क्वेसन नम्बर 3 मा चाहिँ 3 नम्बर क्वेसनले के भनेको छ माथि हेरौँ पहिला। थाम खुरुल इको तलको हरफलाई पढेर नेउगा खातुन गसुन खुरुसिप्स्यो विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर यहाँनिर केही एउटा प्यासेज दिएको छ। त्यो प्यासेजलाई पढेर हामीले तल एन्सर लगाउनु पर्नेछ। प्यासेजले के भन्छ हेरौँ। हाङ्गुके खाजाङखुन मेङजल जुङ हानाइन कोरियाको सबैभन्दा ठुलो चाडपर्व मध्येको एउटा भएको सल्नारुन सल्नाल जुन नयाँ वर्ष चाहिँ ओम्नेक इरोल इरिल इम्निदा भनेको छ। कोरियन पात्रको 1 को महिना 1 गते हो अथवा कोरियन पात्र अनुसार 1 को महिना 1 गते पर्छ। कोरियाको सबैभन्दा ठुलो चाडपर्व मध्येको एउटा त्यो चाहिँ जुन के हो त भन्दा सल्नाल हो। त्यो सल्नाल अथवा नयाँ वर्ष चाहिँ कहिले पर्छ भन्दा ओम्नेक भनेको चाहिँ यो कोरियन क्यालेन्डर अनुसार कोरियन पात्रो अनुसार 1 को महिना 1 गते हो। अनि सल्नाल आछिमेनुन भनेको चाहिँ यो नयाँ वर्षको बिहान चाहिँ अथवा सल्नालको बिहानमा चाहिँ खाजोकदुरी मय परिवारहरू जम्मा भई छारेरुल छिनेको पिर्ती पूजा गरेर अनि तक्कुगुल मक्सुमनिदा तक्कुक चाहिँ खान्छन् भन्छ। यो छुसक के अरे सरी सल्नालमा चाहिँ यो विशेष खाइने केक भनेको चाहिँ तक्कुक हो जुन सल्नालको बेला खाइन्छ र पिर्ती पूजाहरू परिवारहरू जम्मा भएर बिहान सबभन्दा पहिला चाहिँ पिर्ती पूजा गर्छन् अनि तक्कुक खान्छन् भन्यो। तक्कुकुल मगुबेन यो तक्कुक सल्लालमा खाने केक तक्कुक खायो भने नाइरुल हान्साल थ मग्नन्दागो सेङ्गा घाम्निदा उमेर चाहिँ 1 वर्ष अझै बुढो भइयो भन्ने चाहिँ सोचिन्छ भन्छ। यो नाइगा मक्ता भनेको पनि बुढो हुनु, नाइगा मक्ता भनेको के त भन्दा नाइगा मक्ता भनेको उमेर खानु भनेकै पनि यो चाहिँ बुढो हुनु हो। त्यसै गरी नाइगा थुल्दा पनि हुन्छ। नाइगा थुल्दा अथवा नाइगा मक्ता भनेको यो चाहिँ उमेर खानु अथवा बुढो हुनु, एक बुढो हुनु नै हुन्छ। अब 1 वर्ष बुढो हुनु भन्ने चाहिँ सोचिन्छ भन्ने छ। जुन सल्नालको बेला केक खाइयो यो तक्कु खाइयो भने अझै 1 वर्ष चाहिँ बुढो भइयो भनेर सोचिन्छ। आछिम शिक्षागा कुन्नामेन बिहान चाहिँ खाना सकियो भने यहाँनिर पार्टिकुलर हेर्छौँ हामीले। आछिम शिक्षागा भनेको छ, यो गाको पछाडि कुन्नादा भनेपछि पार्टिकुलरमा इ र गाको पछाडि, इ र गाको पछाडि चाहिँ कुन्नादा हुनुपर्छ, कुन्नादा हुन्छ। अनि उर्लुलको पछाडि चाहिँ उर्लुलको पछाडि कुन्नेदा हुन्छ। यो दुवै सकाउनु भन्ने हो। कहिलेकाहीँ फिन खानेमा यस्तो शब्दहरू राखिदिएको हुन्छ। दुवैको अर्थ चाहिँ सकाउनु नै हुन्छ, तर लगाउने प्रक्रिया फरक हुन्छ। पार्टिकुलर इ र गाको अगाडि इ र गाको पछाडि चाहिँ के हुन्छ भन्दा कुन्नादा हुन्छ भने उल्लुलको पछाडि कुन्नेदा हुन्छ। दुवैको अर्थ चाहिँ सकाउनु नै हुन्छ। आछिमे शिक्षागा कुन्नामेन बिहान खाना सकियो भने अरुण दुल्के भनेको छ। अरुण दुल्के भनेको पाको मान्छेलाई छरुल हाम्य ढोक गर्दै, पाको मान्छेलाई ढोक गर्दै सेहे इन्सारुल थोरी नन्दे नयाँ वर्षको अभिवादन टक्र्याउने भएकोले यी गसुन यो चिजलाई चाहिँ सेबे रागो हाम्निदा नयाँ वर्षको ढोक सेबे हादा भनेको नयाँ वर्षको ढोक गर्नु हो। यसलाई चाहिँ सेबे रागु हाम्निदा भनेको छ, नयाँ वर्षको ढोक भनेर भनिन्छ। बिहान चाहिँ खाना सकिएपछि पाएको मान्छेलाई गरिन्छ जुन अभिवादन गरिन्छ त्यो अभिवादनलाई चाहिँ नयाँ वर्षको ढोक भनेर भनिन्छ भनेको छ। सेबेरुल फादुन भनेको नयाँ वर्षको ढोक प्राप्त गरेको अरुण दुरुन पाएको मान्छेहरू चाहिँ आइदुल एगे भनेको छ बच्चाहरूलाई थक्तामुल हेय छुचिगना, थक्तामुल हादा भनेको आशीर्वाद दिनु, थक्तामुल हेय छुगना आशीर्वाद गरिदिने अथवा सेबेदोनुल छुगिदो हाम्निदा, सेबेदोन भनेको चाहिँ दक्षिणा, दक्षिणा दिने पनि गर्छन् भन्यो। ओहु एनन दिउँसोमा चाहिँ ओन खाजोकदुरी त्यो जम्मा भएका अथवा आएका परिवारहरू मोयस जम्मा भएर युद्धनोरिरुल हाम्य त्रिपासा खेल्दै अथवा यो बागचारी खेल्दै छुल्गवन सिगानुल फोनेमनिदा रमाइलो समय बिताउँछन् भनेर यहाँनिर सलनालको बारेमा चाहिँ केही व्याख्या गरिदिएको छ। यसलाई मैले पुनः एकचोटि दोहोऱ्याइदिन्छु यहाँहरूलाई स्पष्ट बुझ्ने गरी। हाङ्गुके खाजाङखुन मेङजलजुङ हानाइन भनेको छ। कोरियाको परम्परागत ठुलो चाडपर्व मध्येको चाहिँ एउटा सलनारुल नयाँ वर्ष चाहिँ ओम्नेक इरोल इरिल इम्निदा कोरियन पात्रको 1 महिना 1 गते हो। कोरियाको सबैभन्दा ठुलो चाडपर्व मध्येको एउटा यो सलनाल भन्ने पर्व चाहिँ कोरियन पात्र अनुसार 1 महिना 1 गते पर्छ भन्यो नयाँ वर्ष। सलनाल आछिमेनुन नयाँ वर्षको बिहानमा चाहिँ खाजोकदुरी मोय परिवारहरू जम्मा भई छारेरुल छिनेको पिर्ती पूजा गरेर तक्कुगुल मक्सुमनिदा तक्कु खान्छन् भन्छ। यो तक्कु भनेको सलनालमा खाने केक हो। तक्कुगुल मगुमेन तक्कु खायो भने नाइरुल हानसाल थ मग्नन्दाको स्याङ्गा घाम्निदा उमेर चाहिँ 1 साल अझै बुढो भइयो भनेर सोचिन्छ। आछिमे शिक्षाका कुन्नामेन बिहान खाना सकियो भने अरुणदुल्के छरुल हाम्य पाको मान्छेहरूलाई ढोक गर्दै सेहे इन्सारुल थुरी नन्दे नयाँ वर्षको अभिवादन टक्र्याउने भएकोले यी गसुल सेबेरागो हाम्निदा यसलाई चाहिँ नयाँ वर्षको ढोक भनेर भनिन्छ। सेबेरुल फाद्नुन अरुण दुरुन नयाँ वर्षको ढोक प्राप्त गरेका पाको मान्छेहरू चाहिँ आइदुल एगे भनेको छ बच्चाहरूलाई चाहिँ थक्तामुल हे छुचिगना आशीर्वाद गरिदिने अथवा सेबेथोन्दो छुगिदो हाम्निदा भनेको छ नयाँ वर्षको दक्षिणा दिने पनि गर्छन्। ओहुएनन दिउँसोमा चाहिँ ओन खाजोकी आएका परिवारहरू मोएस जम्मा भएर युद्धनोरिरोल हाम्य तिरपासा खेल्दै छुल्गाउन सिगानुन फोलेमनिदा रमाइलो समय बिताउँछन् भनेको छ। अब तल अप्सनमा हेरौँ, अप्सनले के कसो भनेको छ। अप्सन नम्बर 1 मा हेर्छौँ सल्लारेनुन यो नयाँ वर्षमा चाहिँ सोङफेनुल मान्दुर मक्सुमनिदा भनेको छ। यो सोङफेन भनेको एउटा केकको नाम हो जुन छुसकको बेला खाइन्छ। यसले चाहिँ के भन्यो भन्दा सलनालमा चाहिँ सोङफेन बनाई खान्छन् भन्छ। सलनालमा सोङफेन बनाइँदैन, बरु के चाहिँ बनाइन्छ भन्दाखेरि तक्कुक चाहिँ बनाइन्छ। यदि तक्कुक भनेको भए चाहिँ मिल्न जान्थ्यो। सलनालमा खाने केकलाई चाहिँ तक्कुक भनिन्छ। जुन छुसकमा खाने केक चाहिँ सोङफेन हो, यसले छुसकमा खाने कुरा गर्यो, त्यसकारण 1 नम्बर मिल्दैन। 2 नम्बरले के भन्छ तक्कुकुल मगुमेन यो तक्कुक भन्ने केक खायो भने नाइगा हानसाल छुर थुम्निदा उमेर चाहिँ 1 वर्ष घटिदिन्छ भन्छ। घट्ने भन्दा पनि बढ्छ भनेको छ। माथि उमेर 1 वर्ष अझै बुढो भइयो भन्ने सोचिन्छ, घट्ने भन्ने कुरा हुन्न, त्यसकारण 2 नम्बर पनि मिल्दैन। 3 नम्बरले सेबेनुन नयाँ वर्षको ढोक हो सेबे भनेको। सेबेनुन नयाँ वर्षको ढोक चाहिँ अरुणदुरी पाको मान्छेहरूले आइदुल एगे भनेको छ बच्चाहरूलाई हानन इन्साइमनिदा गर्ने अभिवादन हो। यो नयाँ वर्षको ढोक चाहिँ पाको मान्छेले बच्चाहरूलाई गर्ने ढोक हो भन्छ। पाको मान्छेले बच्चालाई गर्ने ढोक नभएर बच्चाहरूले चाहिँ पाको मान्छेलाई गर्ने हो, ठ्याक्कै उल्टो भएको छ। यो 3 नम्बर पनि मिल्दैन। अब 3वटा नमिलेपछि एन्सर चाहिँ 4 नम्बर हुने भयो। कसरी भयो भन्दाखेरि जस्तो सलनाल आछिमे नयाँ वर्षको बिहान खाजोकदुरी मय परिवारहरू जम्मा भई छारेरुल छिनेमनिदा भनेको छ पितृ पूजा गरिन्छ। सलनालको बिहान लगायत अन्य चाडपर्वको बिहान, कोरियाको सबै चाडपर्वको बिहान चाहिँ प्रायःजसो पितृ पूजा गरिन्छ। त्यो कुरा चाहिँ ठिक छ। यहाँनिर एन्सर चाहिँ 4 नम्बर ठिक छ। सलनाल आछिमे खाजोकदुरी मय छारेरुल छिनेमनिदा सलनालको बिहान परिवारहरू जम्मा भएर पितृ पूजा गरिन्छन् भनेको छ, ठिक छ एन्सर। यसरी यहाँहरूमा दिनानुदिन हामीले एग्रीको अन्तिम दिनसम्म चाहिँ विभिन्न खाले मोडेल क्वेसनहरू राखेर यहाँहरूको पढाइलाई अझै अब्बल बनाउने हिसाबले हामी त्यसरी नै क्वेसनहरू राख्दै आउनेछौँ। के कस्तो लाग्छ यहाँहरूले हामीले उपलब्ध गरेको सेवा सुविधाप्रति जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यहाँहरू समक्ष म भाषा प्रशिक्षक चन्द्र ओली बिदा हुन्छु। खामसामनिदा, धन्यवाद।